राज्यका यति धेरै उच्च पदस्थ अधिकारीहरूले यति लामो समय दिएर हैन यो बैठक सम्पन्न गर्ने क्रममा हामी छौँ। यसले चाहिँ यो विषयको महत्त्वलाई झल्काउँछ भन्ने मलाई लाग्दछ। यो अन्तर सरकारी वित्त परिषदको कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ हामी जुन बसेका छौँ, यसलाई खालि एउटा कर्मकाण्ड वा रिचुअल भन्दा पनि जेन्युइन मुद्दाहरूको सम्बोधन कसरी गर्न सकिन्छ भन्ने बारे यहाँहरूले पनि लामो लामो दूरी तय गरेर आउनु भएको छ र यहाँहरूले उठाउनुभएका धेरै विषयहरूलाई मैले पनि टिपेको छु, साथीहरू सबैले टिप्नु भएको छ। केही कुराहरूलाई निर्णयको रूपमा हामी लिएर आउँछौँ र राम्रा राम्रा इनपुट्सहरू पनि आएका छन्, चासो, चिन्ता र यो अहिलेको संविधानप्रति हाम्रो सरकारको पूर्ण वफादारी छ। संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र यहाँभित्र चित्त नबुझेका कुराहरू पनि यही संविधानमै लेखेका, उल्लेख गरिएका धाराहरूमा टेकेर नै सुधार गर्ने भन्ने पार्टीको घोषित नीति छ। यति मैले भन्न आवश्यक ठाने, किनकि बाहिर बजारमा कहिलेकाहीँ संविधानै फाल्छन् कि यत्रो प्रचण्ड बहुमत छ भन्ने छ। धारा 274 ले संविधान संशोधनको विधि तय गरिदिएको छ। धारा 275 ले जनमत सङ्ग्रह लगायतका विषयहरूलाई गरेको छ। त्यो दुईटा खुड्किलामा नै टेकेर हामी अगाडि जाने हो। र अहिलेको सङ्घीय ढाँचा, यो प्रादेशिक संरचना, स्थानीय सरकारहरूको सङ्ख्या, आकार, उनीहरूको ल्याकत, यो सबैका बारेमा पनि हामी त्यो संवैधानिक फ्रेमभन्दा बाहिर गएर गर्दैनौँ। यति कुरा यहाँहरूलाई मैले राख्न चाहेँ। आजका निर्णयहरूले धेरै आज छलफल गरिनुपर्ने एजेन्डासँग एउटा तादात्म्य राखेर आएका छन्। छुटपुट भएका कुराहरूलाई हामी सम्बोधन गर्ने नै छौँ। अलि मैले रिइन्फोर्स गर्नुपर्ने चार पाँचवटा बुँदाहरूमा अब यो वित्तीय सङ्घीयताकै, फिस्कल फेडरलिजमकै मूल मर्म अनुसार हामी गरिराखेका छौँ त भन्ने कुराहरूमा म राजनीतिमा आउनुभन्दा अगाडि वा आएपछि संसदमा पनि र अहिले चाहिँ मन्त्रीकै रूपमा पनि यी कुराहरू हेर्दाखेरि जुन बाँडफाँडको कुराहरू छन् त्यसलाई अधिकारसँग मात्र होइन क्षमता सँगसँगै पनि लानुपर्छ भन्नेमा यहाँहरूको पनि मत आएको छ। त्यसलाई अब यो कुन पहिला गर्ने हो, क्षमता उ गरेपछि अनि बल्ल पैसा दिन थाल्ने हो कि दुईटा सँगसँगै गर्ने हो भन्ने कुरामा हामीले मिलेर नै अगाडि जानुपर्ने हुन्छ। केही सीमाहरू छन् फेडरल, यहाँहरूले देखिराख्नु भएको छ, रेभेन्यू कन्स्ट्रेन्ट छ, 1480 अर्ब यसपालि उठाउने भनेर लक्ष्य छ हाम्रो, तर त्यो टार्गेट मिट गर्नलाई सम्पूर्ण आन्तरिक र बाह्य प्रतिकूलताहरूले गर्दा एकदमै गाह्रो परिराखेको छ। गत सालको भन्दा सिलिङ घटेर आएको छ र माथिको चाप तपाईँहरूका ट्रान्सफर नहोस् भनेर साथीहरूले हामी आउनुभन्दा अगाडिदेखि नै यहाँहरूको चाहिँ सिलिङ यथावतै रहोस् भनेर पनि ध्यान दिनुभएको मैले पाएको छु। अब बाँकी एक महिनामा हामीले यो रिसोर्स एन्भेलोपलाई कति एक्सप्यान्ड गर्न सक्छौँ त्यसमा हामी लागिरहेका छौँ। रेभेन्यूमा पनि हामी आइसकेपछि अलिकति अपटिक देखिन थालेको छ र अन्य बाह्य स्रोतहरू, आन्तरिक ऋणका सीमाहरूलाई पनि यत्रो तरलता भएको समयमा अलिक क्रिएटिभली युज गर्न सक्छौँ कि र मित्र राष्ट्रहरू, दात्री निकायहरूको सदाशयतालाई पनि उपयोग गर्दै हाम्रो फिस्कल स्पेसलाई अलिकति बढाउने प्रयासमा हामी छौँ र त्यो बढेको खण्डमा यहाँहरूप्रतिको आलोकेसन पनि अलिकति चाहिँ सकारात्मक ढङ्गले नै माथि जाने आशा मैले लिएको छु। यद्यपि मैले अहिले ठ्याक्कै कमिट गर्न सक्ने अवस्था छैन, तर मैले भन्न खोजेको यति प्रतिकूल समयमा पनि यहाँहरूलाई विनियोजन गरिएका अमाउन्टहरू चाहिँ पहिलेभन्दा नघट्ने गर्ने त्यो चेतनाका साथ चाहिँ अगाडि आएको मेरो बुझाइ छ। अब यो दिन त दियौ तर सबै शर्त राखेर दियौ भन्ने खालको यहाँहरूको गुनासो, त्यसलाई हेरौँला, त्यसको अनुपात घट्दै जानुपर्छ। पहिले पहिले सायद सङ्घमा राख्न नसकिएका आयोजनाहरू सबै प्रदेश र स्थानीय तहमा यहीँबाट लोड गरेर पठाइदिने, ती कुराहरूलाई हामीले अलिकति सम्बोधन गरौँला। अनुदान प्रणालीको कुराहरू यहाँ हामीले नोट गरेका छौँ होइन। अब अघि कर्णालीका मन्त्रीजीले पनि भनिहाल्नुभयो, यति डिपेन्डेन्ट छौँ हामी होइन, आन्तरिक स्रोत नहुँदाखेरि केन्द्रले जे दियो त्यसैमा। अब अफकोर्स फेडरल सिस्टममा अनइभन हुन्छ, एसिमेट्रिक हुन्छ। तपाईँ हिन्दुस्तानमा हेर्नुभयो भने महाराष्ट्र र गुजरातले सिङ्गो हिन्दुस्तान धान्दिया जस्तो देखिन्छ आँकडाहरूमा, 40-50%।
हाम्रोमा कर्णालीको कन्ट्रिब्युसन 4% जति छ जिडिपीमा, बागमतीको अब काठमाडौँ भ्याली चितवन भएको हुनाले झन्डै 40% छ, होइन। तर यही विषमतालाई चिर्न नै सङ्घीयता आएको हो, होइन, एसिमेट्रीलाई सम्बोधन। त्यसैले यो विशेष अनुदानहरूको मामलामा अलिकति पुनर्मूल्याङ्कन पनि गरौँला। स्पेसल इकोनोमिक जोनहरू बनाउन सकिने विशेष क्षेत्रहरू संविधानमै लेखेको छ, त्यसको हामीले एक्सर्साइज गर्न सकेका छैनौँ, त्यतातिर हामी जाउँला। यो टुक्रे आयोजनाको अङ्कै तोकौँ भनेर भन्नुभएको छ, त्यसरी हात नबाँधिदिनु हुन भीम ढुङ्गानाजीलाई म भनिदिन्छु, तर हाम्रो नियत सफा छ। त्यसैले पहिला पनि 3 करोडको हल्ला गरियो तर कार्यान्वयनमा आएन क्यारे, होइन। त्यसरी फुकेर कार्यान्वयनमा नआउनुभन्दा चुपचापसित एकदम इमान्दारीपूर्वक त्योभन्दा माथिको थ्रेसोल्डभन्दा मुनि सङ्घले नराख्ने गरेर हाम्रो जाने प्रयास हुन्छ। मैले बुझेअनुसार सायद पर्यटन मन्त्रालय लगायतको अलिकति समस्या भएको छ, उनीहरूको आयोजनाको स्वरूप र प्रकृति नै अलिक खुद्रे खालको भावनाले त्यो साना साना रकम गएको छ। खेलकुदको पनि त्यसलाई क्लबिङ गरेर, होइन, हामीले चाहिँ प्रदेशबाट मात्रै गर्यो भने त एउटा ठुलो आकार पनि जान सक्छ। त्यसमा के रिफर्म गर्न सकिन्छ, यसमा हामी सिन्सियर छौँ कि एउटा राम्रै थ्रेसहोल्ड अघिल्ला चर्चा गरिएको भन्दा माथि तोकेर नै त्योभन्दा मुनि चाहिँ सङ्घले नगर्दा नै राम्रो देखिन्छ र त्यो खालको रिटेल पोलिटिकल प्रेसर हामीले विथस्ट्यान्ड गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। रोयल्टीको बाँडफाँड इत्यादिमा will be guided by the fiscal commission. सबै कुरा सिफारिस भने हुनाले अलिकति, होइन, इलेक्टेड गभर्मेन्टको डिस्क्रेसन पनि हुन्छ, होइन। सबै कुरा चाहिँ इलेक्टेड गभर्मेन्टलाई कन्स्ट्रेन गर्ने गरेर पनि जानु हुँदैन, तर संवैधानिक अङ्गहरूको प्रतिको सम्मान, के जे जे कारणले संवैधानिक अङ्गहरूलाई, होइन, न्युट्रल, प्रोफेसनल चाहिँ एउटा यो चुनावी चक्रलाई पनि ट्रान्सेन्ड गरेर उहाँहरूको पदावधि तोकिया हुन्छ कि, होइन। भनेपछि ती कुराहरूलाई हामीले चाहिँ मनन गरेर अगाडि जानुपर्ने हुन्छ। पुँजीगत खर्चको दक्षता त्यो एकदमै टड्कारो छ। यो हामी कहाँ पनि लागु हुन्छ, तपाईँहरूकहाँ पनि लागु हुन्छ। 408 अर्बको सङ्घीय एलोकेसन थियो यसपालि पुँजीगत खर्चमा। हामीले अहिलेसम्म पनि 90को हाराहारीमा पुगेका छौँ। यद्यपि हामी त्यसलाई बढाउन खोज्दैछौँ र त्यसको लागि हदैसम्म लचिलो। अब यो उदाहरण सायद प्रदेशलाई पनि हुन सक्छ, किनकि ठुलो खर्च गर्ने मन्त्रालयहरूलाई सजिलो बनाइदिने गरेर अहिले हामीले यहाँनिर सम्बन्धित रकमान्तरको अधिकार लगायत कुराहरूलाई अर्थले सबै छोडिदिएको छ। अब यहाँ अर्थमा फाइल सानातिना, होइन, भ्रमण भत्ताबाट चाहिँ तालिममा रकमान्तर गर्नु पर्यो भने पनि अर्थ मन्त्रालय आउनु पर्थ्यो नि पहिला, होइन। त्यो किसिमको कन्ट्रोल्ड एन्ड कमान्ड खालको जस्तो थियो, त्यसलाई हामीले फुकाइदिएर सम्बन्धित मन्त्रालयहरूलाई नै जिम्मेवार बनाउने गरेर अहिले भर्खरै त्यो गरेका छौँ। यद्यपि त्यो भनेको फेरि वित्तीय अनुशासनबाट बाहिर जान पाइएन, त्यसमा कमजोरी देखियो, त्यसमा चाहिँ अनुशासनहीनता देखियो भने त्यो अधिकार हामी खिच्ने गरेर नै अगाडि चाहिँ बढेका छौँ। बेरोजुको विषयहरूमा मैले भनिराख्नु परेन र यो सबैलाई सिस्टममा ढाल्नु पर्यो। अब यहाँ योजना आयोगको पनि धेरै रेफरेन्सेसहरू छन्, प्रोजेक्ट ब्याङ्कदेखि लिएर यो प्रणालीगत एकीकरण सूत्र, एलएमबिआइएस, पिएलएमबिआइएस सबैलाई एकीकृत गरेर चाहिँ एउटा वित्तीय रियल टाइमको वित्तीय सूचना प्रणाली स्थापना गर्ने, डेटा भिजुअलाइजेसन गर्ने, होइन। यो नयाँ नयाँ इन्फर्मेसनलाई हाम्रो त एक्सेलमा पनि पाइँदैन डेटा, कति महाभारत हुन्छ। रातो किताबको डेटालाई यता कसैले रिसर्च गरेर एनालिसिस गर्न सक्यो चाह्यो भने अर्को चाहिँ चुनौती हुन्छ। त्यो सबै डिजिटलाइजेसन फ्रेन्डली, एनालिसिस फ्रेन्डली र ओपन, पारदर्शी भएभरको सरकारी डेटाहरू एकदम ओपन किसिमले बाहिर जानुपर्छ भन्ने छन्। अब अन्य दीर्घकालीन दायित्व, आन्तरिक ऋणका विषयहरू पनि यहाँ उठेका छन्, त्यसलाई हामीले नोट गरेका नै छौँ। तर मूल कुरा अघि दिपेन्द्र झाजीले भन्नुभयो जस्तै हामी केही डिपार्चरहरू गर्न खोज्दैछौँ, होइन। यो चाहिँ केही नेपालमा केही पनि नभए जस्तो, पहिलेकै जस्तो परम्परागत शैलीमा इन्क्रिमेन्टल अलिअलि यसो सुधारौँ न भन्ने छुट हामीसँग छैन। जुन प्रचण्ड जनमत सहित यो सरकार निर्वाचित भएर आएको छ, यसबाट अपेक्षाहरू पनि धेरै छन् र इभन हाम्रा विपक्षीहरूले पनि हामीलाई शङ्काको लाभ दिइरहेको अवस्था छ। गर न त, हामी पनि सहयोग गर्छौँ राम्रा मुद्दामा त, देशै बनाउने कुरा होमा त किन बाँडिनु पर्यो भन्ने खालको सदाशयतालाई पनि हामीले मनन गर्दै र हाम्रो त यो पार्टीको त उपस्थिति छैन स्थानीय तहमा, प्रदेशमा, तपाईँहरूसँगै मिलेर जाने हो। त्यसैले यसमा एकदम कोअपरेटिभ फेडरलिजमको स्पिरिट अनुसार सङ्घमा हामी छौँ अहिले, तर मिलेर नै हामीले चाहेका धेरै नतिजाहरू तपाईँहरू मार्फत नै कार्यान्वयन गराउनु पर्ने हुन्छ।
त्यसैले we want to incentivize you, motivate you र त्यो लार्जर देन एउटा पार्टिजन पोलिटिक्स माथि उठेर हामी काम गरौँ भन्ने आशयले नै अगाडि जान्छौँ। त्यसै मानेमा हामीले अब गर्ने विनियोजनहरू त्यो उदारताबाट प्रेरित हुन्छन् भन्ने कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु। अहिले सङ्घमा चाहिँ हामीले धेरै ठुला ठुला कुराहरू, केही ठुला कुराहरू पनि छन्, कति कुराहरू चाहिँ हामीले थाती राखेका रिफर्महरूलाई त्यो टकटक्याइरहेका छौँ। र मूलत तिनवटा एरियामा, एउटा गभर्नेन्स, गुड गभर्नेन्स, सुशासनकै एरियामा होइन, हामीले आएको डे वानदेखि नै सुशासनमा एकदमै निर्मम भएर काम कारबाही।